हे गाइस, हामी चाहिँ आज अर्सा बनाउने भनेर यहाँ आमाले चाहिँ तेल लगाइरहनु भएको छ होइन कसौडीमा, किनभने हामी चाहिँ तल पकाउने थियौँ चुलोमा, अनि त्यही भएर। अनि यहाँ चामल चाहिन्छ भनेर चामल निकालेका छौँ होइन। त्यसमा चाहिँ दुध पनि थोरै हाल्नु भएको थियो कसौडीमा आमाले। अनि त्यसमा खुदो मिसाउनु भयो होइन। हामीले चाहिँ चिनीमा होइन, खुदोमा मिसाउने भनेर, खुदोमा पकाउने भनेर चाहिँ हामीले युज गरेका थियौँ क्या खुदो। कति धेरै लाग्ने रहेछ है। अब चिनी चाहिँ अलिकति अनहेल्दी हुने भएर चाहिँ हामीले त्यो युज गरे हो। अनि पिठोलाई, चामललाई चाहिँ अनि मिक्सरमा पिन्यौँ हामीले। मिक्सरमा पिनेर अनि त्यसपछि अनि अलि खस्रो खस्रो बनाउनु पर्ने रहेछ भन्नुभएको थियो। अनि त्यसलाई चाहिँ खुदोमा मिक्स गर्दै हुनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ हामीले तल आगोमा बनाउने भनेर चाहिँ हामी आगो फुक्न लगाइरहेको थियौँ है। अनि आगो फुकेर अनि त्यसपछि यहाँ त्यो खुदोहरू बसालेर हुडल्न पर्ने रहेछ क्या, एकदमै त्यो ढेँडोहरू पकाएको जस्तो होइन, एकदमै साह्रो हुने गरी म गर्या गरे गर्या गरे गर्नुपर्ने रहेछ है। एकदमै गाह्रो भएको थियो, सबैजनाको फर्स्ट टाइम नै थियो। आमा चाहिँ अलिक प्रोफेसनल हुनुहुन्थ्यो, मम्मीले नि खासै बनाउनु भएको थिएन। अनि सृजना आन्टीले हामीलाई हेल्प गर्न आउनु भएको थियो है। सबैजना मिलेर चाहिँ यहाँनिर कति घोट्न पर्ने रहेछ क्या, नत्र तल लाग्ने रहेछ। अनि त्यो पिठो ठिक भइसकेपछि यसरी रोटी टाइपको बनाउन पर्ने रहेछ। अनि त्यसलाई चाहिँ तेलमा फुराउन पर्ने रहेछ है। अनि त्यसपछि मस्त तेलमा फुराएर यस्तो मिठो भएको थियो होइन। मस्त कति 2.5 लिटर्सको खुदो नै युज भएको थियो। अनि चामलको पिठो एक माना जति युज भएको थियो होइन। सबैजनाले मिलेर गर्ने क्या यहाँ नेपालमा चाहिँ कस्तो आनन्द रमाइलो लाग्ने। अनि हाम्रो अर्सा रेडी भइसकेको छ है। यस्तो मिठो, यति खायौँ हामीले, यति खायौँ है, यस्तो मिठो भएको थियो। अनि म चाहिँ यहाँ पुरै रमाउँदै खाइरहेको छु। Thank you so much for watching होइन। अब यो अर्सा कसरी बनाउनुहुन्छ भनेर अलिअलि आइडिया भयो होला होपफुल्ली होइन। Thank you, bye.